जय मसीह मेरो प्रियहरू, स्वागत तपाईँलाई हाम्रो यो बिहानको प्रार्थनामा। तपाईँलाई थाहा छ हाम्रो च्यानलमा हर दिन बिहानीमा प्रार्थना गर्छ। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ अनि भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु होला, लाइक गर्न नबिर्सिनु होला, कमेन्ट्समा आफ्नो प्रार्थना विषय राख्न नबिर्सिनु होला। म पास्टर दिलीप तपाईँको लागि परमेश्वरको वचन लिएर आएको छु पोखराबाट। आउनुहोस्, हामी परमेश्वरको वचनतिर जानेछौँ। अनि आज म तपाईँलाई बताउने छु दैनिक जीवनमा तपाईँले लागू गर्नुपर्ने कुराहरू। सधैँ तपाईँले यो कुराहरू चाहिँ आफ्नो जीवनमा लागू गर्नुपर्छ। एक किसिमले तपाईँले यसलाई त आफ्नो जीवनको हिस्सै बनाउनुपर्छ है। जस्तै तपाईँ बिहान उठेर भात खाए जस्तै, अनि भनौँ न बेलुका सुत्न अगाडि भात खाए जस्तै तपाईँले आफ्नो जीवनमा यो रुटिनलाई बनाउनु पर्ने हुन्छ, लागू गर्नुपर्ने हुन्छ। त्यो कारणले के के कुरा हुन् म तपाईँलाई एकदम छोटकरीमा बताउँछु अनि यो कुरालाई तपाईँले ध्यान दिनु होला। पहिलो कुरा मेरो प्रियहरू, तपाईँ उठ्ने बित्तिकै जब बिहान उठ्नुहुन्छ तब परमेश्वरलाई धन्यवाद दिएर तब तपाईँ आफ्नो मुख धुने टोयलेट जाने गर्नुहुन्छ। त्यसपछि तपाईँ आएर प्रार्थनामा बस्ने बेलामा तपाईँले सुरुमा परमेश्वरलाई गर्नुपर्ने भनेको आराधना हो। आमेन। जब तपाईँले आराधनाबाट सुरु गर्नुहुन्छ नि, आफ्नो प्रेयरलाई आराधनाद्वारा सुरु गर्नुहुन्छ, यो तपाईँको जीवनको हिस्सा हुनैपर्छ है। दिनमा तपाईँ 1 घन्टा प्रार्थना गर्नुहुन्छ भने एटलिस्ट 15 मिनट तपाईँको आराधना हुनुपर्छ। म स्टेप बाई स्टेप सिकाउँछु तपाईँलाई, यी कुरा तपाईँले लागू गर्नैपर्छ आफ्नो लाइफमा। हेर्नु, नगरी सुकै छैन क्या है। आफ्नो जीवनमा दैनिक तपाईँले लागू गर्न थाल्नुभयो भने परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। त्यही कारणले पहिलो कुरा तपाईँले आराधना गर्नै पर्ने हुन्छ। पहिला उठ्ने बित्तिकै पहिला परमेश्वरको आराधना गर्ने है। दायाँ बायाँ केही होइन, केही काम छ भने पनि छोडिदिनुहोस्, आराधना गर्नुहोस्। म त भन्छु आराधनाले तपाईँको जीवनलाई चेन्ज गर्ने काम गर्छ। आराधनाले तपाईँको लाइफमा जुन तपाईँले एक्सपेक्टै गर्नुभएको छैन त्यो ब्लेसिङहरूलाई खोल्ने काम गर्छ मेरो प्रियहरू। आमेन। त्यो कारणले आराधना गर्नु जति सक्नुहुन्छ, आराधना आराधना आराधना। आराधनाले तपाईँको लाइफलाई नेक्स्ट लेभलमा लान मद्दत गर्छ। आमेन। त्यो कारणले पहिलो कुरा तपाईँले आराधना गर्न एकदमै जरुरी छ। तपाईँले हेर्नुभयो भने पावल सिला जेलमा जाँदा पनि उनीहरू आराधना गर्दै प्रार्थना गरिरहेको थिए, भजन गाउँदै प्रार्थना गरिरहेका थिए। त्यो भनेको के भन्दा आराधना गरे हो है। यो आराधनाले तपाईँले हेर्नुभयो भने यहोशापातले पनि विजय भएका छन्, लड्नभन्दा अगाडि आराधना गर्दै गए है। भन्न खोजेको प्राथमिकता आराधनालाई दिए क्या। सबैभन्दा लाइफमा गर्नुपर्ने भनेको पहिलो हामीले आराधना हो। आफ्नो लाइफबाट पहिलो कुरा परमेश्वरलाई दिने आराधना। जब आराधना दिनुहुन्छ त्यो आराधनाले गर्दा तपाईँको लाइफमा चाहिँ तपाईँले नसोचेको कामहरू हुन थाल्छ। त्यो तपाईँको लाइफ नै तपाईँको टोटली चेन्ज गर्छ आराधनाले यीशुको नाममा। आमेन। त्यो कारणले आराधनातिर चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ। पहिलो कुरा तपाईँको जीवनबाट तपाईँले गर्नुपर्ने भनेको आराधना परमेश्वरलाई जति सक्नुहुन्छ उचाल्ने, जति सक्नुहुन्छ आफ्नो जीवनबाट आराधना परमेश्वरलाई दिने हो। आराधना अब नर्मल्ली यो आत्मा र सत्यतामा आराधना गर्ने व्यक्तिको पनि परमेश्वरले खोजी गर्दै हुनुहुन्छ, परमेश्वरको वचनले भन्छ। आमेन। त्यो कारणले आराधनालाई प्राथमिकता दिने। अब थुप्रै कुराहरू छन्, म धेरै लङमा भन्दिनँ, जस्ट मैले तपाईँलाई पोइन्ट मात्रै बुझाउँछु होइन। अब यसलाई तपाईँले लङमा सुन्न चाहनुहुन्छ भने पछि हामी डिडी फायर मिनिस्ट्री हाम्रो अर्को च्यानल छ, तपाईँलाई थाहा छ होला डिडी फायर मिनिस्ट्री हाम्रो त्यहाँ शनिबार र आइतबार लाइभ पनि भइरहेको हुन्छ होइन। शनिबारको सङ्गतिहरू तपाईँ हेर्न सक्नुहुन्छ, त्यहाँ लाइभ सङ्गतिसँग तपाईँ जोडिन पनि सक्नुहुन्छ है। डिडी फायर मिनिस्ट्रीमा तपाईँ गएर चेकआउट गर्न सक्नुहुन्छ। हाम्रो क्रुसेडको पनि लास्ट टाइम त्यो भइरहेको थियो, त्यहाँ सङ्घाई सभाको हाम्रो लाइभ भइरहेको थियो डिडी फायरमा, तपाईँले गएर हेर्न पनि सक्नुहुन्छ। अनि म तपाईँलाई के बुझाउँदैछु भन्दा परमेश्वरको कामहरू जति पनि भयो नि त्यो सब परमेश्वरको काम हो। जस्तै हामी हेऱ्यौँ भने दोस्रो कुरा तपाईँले के गर्नुपर्छ भन्दा आराधना गरिसके पछाडि 15 मिनट तपाईँ आराधना गर्नुभयो भने सेकेन्ड तपाईँले गर्ने भनेको प्रार्थना, आफ्नो मनको कुरा परमेश्वरलाई भन्ने है, आफ्नो देशको लागि, आफ्नो मण्डलीको लागि, आफ्नो परिवारको लागि, आफ्नो लागि प्रेयरमा परमेश्वरसँग समय गुजार्ने, प्रार्थना गर्ने। यो कुरा त तपाईँले रुल्सै सोचेर गर्नुपर्छ के। आराधनापछि तपाईँले चाहिँ प्रार्थना गर्ने भनेर आफ्नो मनको कुरा परमेश्वरलाई बताउने रहेछ भनेर आफ्नो मनको कुरा तपाईँले परमेश्वरलाई भन्नुपर्ने नै हुन्छ है। अब प्रार्थना त गर्नु पऱ्यो, प्रार्थना नगर्दा केही पनि छैन यहाँ त। तपाईँले भन्ने गर्ने सबै के हो भन्दा प्रार्थना हो। प्रार्थनाले तपाईँको लाइफलाई चेन्ज गर्छ। प्रार्थनाले तपाईँ चाहिँ परमेश्वरसँग नजिक हुनुहुन्छ। प्रार्थनाले के पनि गर्छ भन्दा तपाईँको र परमेश्वरको सम्बन्ध बनाउने काम पनि गर्छ मेरो प्रियहरू। आमेन। त्यो कारणले प्रार्थना चाहिँ तपाईँले आफ्नो लाइफमा गर्नुपर्ने हुन्छ। जे पनि आफ्नो मनको कुरा छ नि त्यो भन्ने त हो परमेश्वरलाई। के गर्नुपर्छ र? म प्रभु तपाईँलाई धन्यवाद गर्छु प्रभु, बाइबलले भन्छ, त्यो फलान निशान के गर्नै परेन। नर्मल तरिकाले प्रभु मेरो मनमा यस्तो छ, म यो म त्यो होइन, ट्याकटुक ट्याकटुक मिलाएर तपाईँ चाहिँ के गर्ने भन्दा प्रार्थना चाहिँ गर्ने। आमेन। अनि तेस्रो कुरा तपाईँले के गर्नुपर्छ, आफ्नो प्रार्थना सँगसँगै तपाईँ अन्य भाषाको प्रार्थना पनि गर्नुपर्छ। तपाईँले यदि अन्य भाषा आउँदैन भने परमेश्वरसँग माग्नुहोस्। अन्य भाषाको प्रार्थना भनेको चाहिँ यस्तो चिज हो जो तपाईँलाई थाहा नभएको विषयमा प्रार्थना भइरहेको छ। यो स्वर्गीय भाषा हो। परमेश्वरले तपाईँले जब प्रार्थना गर्नुहुन्छ परमेश्वरलाई थाहा हुन्छ एक्ज्याक्टली के गर्नुपर्ने। एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँ चाहिँ एकदमै राति छटपटिनु भयो, उठ्नुभयो।
अनि अन्य भाषामा प्रार्थना गर भन्नुभयो परमेश्वरले अनि पवित्र आत्माले। अनि उहाँ अन्य भाषामा प्रार्थना गर्नुभयो आधा एक घन्टा। गरिसके पछाडि उहाँको मनमा शान्ति भयो। अनि पवित्र आत्माले ल अब सुत भन्नु, उहाँ सुत्नुभयो है। त्यो बेला चाहिँ मोबाइलको जमाना थिएन, यताउता केही पनि थिएन। के भयो भन्नुहुन्छ भने 5 दिन 6 दिनपछि उहाँ आफ्नो दाईको घर जानुभयो। अनि जाँदै गर्दा दाईले भन्नुभयो अहिले त ट्याक्क 6 दिन अगाडि राति 2 बजे मलाई चाहिँ हार्ट एट्याक आएको थियो र म सुइँकिसकेको थिएँ, डक्टरले जवाब दिइसकेको थियो अब के हुने भनेर। तर अचानक त्यो बेला सेतो कपडा लगाएको के हो के चिज आएर मलाई झ्याप्प छोयो, परमेश्वरको आत्माले छोयो जस्तो मलाई भयो। अनि त्यसपछि म फेरि आफ्नो होसमा आएँ अनि प्रभुले मलाई छुनुभयो भनेर भन्नुभएको थियो। अनि उहाँको भाइले भन्नु, ओ my God, अहिलेभन्दा 3 दिन अगाडि, 5-6 दिन अगाडि नै होइन, ट्याक्कै त्यो 2 बजेको टाइममा मलाई पनि निद्रा नलागेर मलाई पवित्र आत्माले अन्य भाषामा प्रार्थना गर भन्नुभएको थियो। अन्य भाषामा प्रार्थना गरेँ, ओहो त्यस्तो यहाँ तिमीलाई भएको रहेछ र पो भने। मैले भन्न खोजेको कुरा, उसलाई आफ्नो दाईलाई त्यस्तो भयो भने उसलाई थाहा थिएन, तर ऊ अन्य भाषामा प्रार्थनामा बस्यो। जब ऊ अन्य भाषामा प्रार्थनामा बस्यो के भयो भन्नुहुन्छ भने पवित्र आत्माले छुनुभयो त्यहाँनिर, उसलाई च्वाट पार्ने काम गर्नुभयो, निको पार्ने काम गर्नुभयो क्या यीशुको नाममा, आमेन। त्यो कारणले अन्य भाषाको प्रार्थनामा पावर हुन्छ। अब हुन त धेरै कुरा छन्, तर नर्मल्ली तपाईँले अन्य भाषामा प्रार्थना गर्नु भन्ने कुरा मेरो दैनिक तपाईँले लागू गर्नुपर्ने कुरा। चौथो कुरामा तपाईँलाई बताइहाल्छु। चौथो कुरा के हो भन्दा मेरो प्रियहरू, वचन पढ्ने। हामी कतिको बानी हुन्छ बाइबल नपढ्ने। तपाईँ आराधना गर्नुभयो, तपाईँ प्रार्थना गर्नुभयो, तपाईँ अन्य भाषामा प्रार्थना गर्नुभयो, अब यहाँनिर चाहिँ परमेश्वरको आवाज सुन्ने समय हो। अन्य भाषामा पनि प्रभु बोल्नुहुन्छ, कतिपटक मनमा हाल्नुहुन्छ कुरा, तर बाइबलद्वारा परमेश्वर बोल्नुहुन्छ। अब बाँकी रहेको 15 मिनट तपाईँ चाहिँ बाइबल पढ्नु पऱ्यो, प्रार्थना गर्नु पऱ्यो, परमेश्वर मसँग बोल्नुहोस् भनेर। बाइबल तपाईँ लगभग 15 मिनटको टाइम तपाईँले पदहरू पल्टाएर 1 अध्याय 2 अध्याय होइन सरर घोटेर पढ्ने होइन, तर त्यसलाई चाहिँ बिस्तारै है। जस्तै अब माग त तिमीले पाउनेछौ, माग यानि कि हामीले माग्नुपर्ने रहेछ, माग्यो भने हामीलाई परमेश्वरले दिनुहुँदो रहेछ। खोज तिमीले भेटाउँछौ, खोज्ने रहेछ, के खोज्ने भन्नुभयो यहाँ, खोज तलास गर्नु। ए अँ हो, जब हामी आत्मा र सत्यतामा परमेश्वरलाई खोज्छौँ, हामीले परमेश्वरलाई भेटाउँछौँ अरे अँ त्यो भन्न खोजेको। खटखटाउ त तिमीहरूलाई, तिम्रो लागि खोलिनेछ, अँ ढकढकाउ त तिमीहरूको लागि खोलिनेछ भनेपछि ढकढकाउनु रहेछ। जबसम्म, कहिलेसम्म ढकढकाउने, जबसम्म परमेश्वरले खोल्नु न तबसम्म ढकढकाएको ढकढकाइ गर्नुपर्ने रहेछ भनेको भन्न खोजेको कुरा बिस्तारै बुझेर है, के एक्ज्याक्टली भन्न खोजेको त्यो कुरा गरेर मात्रै तपाईँ चाहिँ बाइबललाई पढ्नुपर्छ मेरो प्रियहरू। त्यसरी तपाईँ बाइबललाई पढ्ने हरेक दिन कम्तीमा पनि अब 15 मिनट, मैले भने नि 15 मिनट तपाईँ आराधना गर्ने, 15 मिनट तपाईँ चाहिँ प्रार्थना गर्ने, 15 मिनट अन्य भाषा गर्ने, 15 मिनट बाइबल पढ्ने गर्दा 1 घन्टा नर्मली गयो हेर्नुहोस् यत्तिकै, हो कि नभनौँ न। यो हामी गर्नै खोज्दैनौँ, बाइबल पढ्नै खोज्दैनौँ, बाइबल पढ्न अल्छी, जे गर्न नि अल्छी। त्यसरी अल्छी गऱ्यो भने त जिन्दगीमा कहिले पनि उकालो आउन सकिन्न हजुर। अल्छीको आत्मालाई हामीले काम गर्न दिनु भएन, बाइबल त पढ्नु पर्यो, परमेश्वरको वचन हो, अरू गरेन गरेन बाइबल त पढ्नै पर्छ है। त्यो कारणले परमेश्वरको आवाजलाई सुन्ने, बाइबल पढेर के भन्दै हुनुहुन्छ मलाई एक्ज्याक्टली परमेश्वरले भनेर त्यो कुरामा तपाईँले ध्यान दिनुभयो भने तपाईँको लाइफमा पनि परमेश्वरको काम हुन जान्छ है। त्यो कारण तपाईँले लागू गर्नुपर्ने कुरा यी चार हुन्। फेरि लास्टमा तपाईँले के गर्नुपर्छ भन्दा जब बाइबल पढिसक्नुहुन्छ अब त्यही अनुसार फेरि तपाईँले घोषणा पनि गर्नुपर्ने हुन्छ। आफ्नो लाइफको लागि तपाईँले घोषणा गर्ने, कस्तो लाइफ तपाईँ चाहनुहुन्छ परमेश्वरबाट। येशूको नाममा हर बिमारीहरू जलिजा तेरो अधिकार छैन, म येशूको कोराको चोटले निको भएको हो, येशूको गरिबीले म धनी भएको हो, म आशिषको मूल हो। बाइबलले भन्छ एफिसीको 3 अनुसार म आशीर्वादी हो, म आशीर्वादी हो येशूको नाममा, म अरूलाई धनी तुल्याउने व्यक्ति हो येशूको नाममा। ओ म स्वास्थ्य छु, मेरो परिवार स्वास्थ्य छ, हाम्रो नजिक कुनै विपत्ति आउन सक्दैन, हाम्रो कुनै अनिष्ट हुन सक्दैन, हाम्रो ढाल हाम्रो पर्खाल परमप्रभु हुनुहुन्छ भनेर मजाले घोषणा गर्ने है। डेली रुटिन बनाइदिने क्या। 15 मिनट घोषणा गर्नु, अझ 1 मिनट 15 मिनट जान्छ, 1 घन्टा 15 मिनट बिहानमा, 1 घन्टा 15 मिनट बेलुकामा गर्नुभन्दा 2.5 घन्टा तपाईँको दशंश कम्प्लिट भयो परमेश्वरमा। आमेन। यसरी नै तपाईँ डेली प्रार्थना गर्नुहोस्, यसरी नै तपाईँ डेली समय दिनुहोस् परमेश्वरलाई, यसरी नै तपाईँ step by step by step गर्नुभयो भने तपाईँको लाइफमा तपाईँले नसोचेका कामहरू हुन थाल्छन् येशू मसीहको सामर्थ्य नाममा। तपाईँको लेभल चेन्ज हुन थाल्छ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको लेभलमा परमेश्वरले अर्कै किसिमको कामहरू गर्न थाल्नुहुन्छ येशू मसीहको सामर्थ्य नाममा। आमेन। हालेलुया, हालेलुया। आउनुहोस्, परमेश्वरको वचनलाई हेरिराख्नेछौँ। हामी प्रार्थनातिर जानेछौँ। अनि पोखरामा हाम्रो मण्डली बनाउनको लागि तपाईँ चर्च भवनको लागि स्पेसली सहायता गर्न चाहनुहुन्छ आफ्नो बिउ भेटी आफ्नो दशंशद्वारा भने तपाईँ स्पेसली प्रभुको भवनको लागि सहायता गर्न सक्नुहुन्छ। अथवा प्रभुको राज्य अगाडि बढाउन है चर्चको कामहरूमा तपाईँ हात बढाउन चाहनुहुन्छ केही कुराहरू होइन, जस्तै अब भाँडासाँडादेखि लिएर केही कुरामा तपाईँ हामीलाई सहायता गर्न चाहनुहुन्छ प्रभुको राज्य अगाडि बढोस् भनेर भने तपाईँ मुठी फुकाउन सक्नुहुन्छ आर्थिकमा। अनि तपाईँ यदि मुठी फुकाउन चाहनुहुन्छ भने वाट्सएपमा हाम्रो सम्पर्क गर्न सक्नुहुन्छ। भिडियोको लास्टमा नम्बर आउँछ अथवा डिस्क्रिप्सनमा आउँछ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। पोखरामा हाम्रो मण्डली कहाँ छ के छ थाहा छैन भने तपाईँ अभिषेकले भरिएको मण्डली अथवा धेरै प्रभुको महिमा गर्ने गहिरो आराधना अरू कुरामा है तपाईँ अगाडि बढ्न चाहनुहुन्छ, हाम्रो मण्डलीमा आएर सिक्न चाहनुहुन्छ भने तपाईँ आउन सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। सबैजना आँखा बन्द गर्नुहोस्, म तपाईँलाई प्रार्थना गर्नेछु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्दछु, जजना चाहिँ मलाई हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ। म प्रार्थना गर्छु राइट now हर बिमारी नाश भइजानको लागि। शाखा ला ब्रा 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 मन्दाला ब्रा खन्दाला ब्रा यला मखान्डे लेस्ते यनामा खान्डो रो ब्रो फ्री। हर बिमारी आजाद भइजा, आजाद भइजा, जा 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 जा। हर बिमारीहरू जाओ येशू मसीहको सामर्थ्य नाममा। हर बिमारीहरू जाओ येशू मसीहको सामर्थ्य नाममा। हरेक रोगहरू जाओ येशूको कोर्राको हामी निको भइसकेको, जाओ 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 येशूको नाममा। हर सुगर भाग, प्रेसर भाग, थाइरोइड भाग येशूको नाममा। कोलेस्ट्रोलको बिमारी भाग येशूको नाममा। पेट दुख्ने बिमारी जाओ, ढाड दुख्ने बिमारी जाओ, गोडा दुख्ने बिमारी जाओ, भाग फायर येशू मसीहको नाममा। जाओ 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 जाओ। अन्धापन जाओ येशूको नाममा, बहिरापन जाओ येशूको नाममा, गुङ्गोपनको आत्मा भाग येशूको नाममा, लङ्गडापनको आत्मा भाग येशूको नाममा, प्यारालाइसिस बिमारी भाग येशूको नाममा, व्हीलचेयरमा छन् उठेर हिँड्नु येशूको नाममा, बेडमा छन् उठेर हिँड्नु येशू मसीहको नाममा। जाओ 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 जाओ। माइग्रेनको बिमारी जाओ येशूको नाममा। ओ जाओ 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 जाओ। गोडा दुख्ने बिमारी भाग येशूको नाममा, पेट दुख्ने बिमारी भाग येशूको नाममा। जाओ जाओ। मुटु दुख्ने बिमारी भाग, क्यान्सर बिमारी भाग येशूको नाममा, एचआइभी बिमारी भाग येशूको नाममा, एड्स बिमारी भाग येशूको नाममा। व्हीलचेयरमा छन् उठेर हिँड्नु येशूको नाममा, बेडमा छन् उठेर हिँड्नु येशूको नाममा। शाखा लागा रागा ना रागा घाँटीको समस्या जाओ, अन्धापन जाओ येशूको नाममा, बहिरापन जाओ येशूको नाममा, गुङ्गोपनको आत्मा भाग येशू मसीहको सामर्थ्य नाममा। म प्रार्थना गर्छु येशू मसीहको नाममा हरेक बिमारी नाश भइजा, क्यान्सर बिमारी जाओ, एचआइभी बिमारी जाओ, एड्स बिमारीहरू जाओ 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 येशू मसीहको नाममा। पाठेघरको समस्या जाओ येशूको नाममा, पित्तथलीको समस्या जाओ येशूको नाममा, हर पत्थरी जाओ येशूको नाममा, एपेन्डिक्स जाओ येशूको नाममा, पिनासको बिमारी जाओ येशूको नाममा, पाइल्स बिमारी जाओ येशूको नाममा, शाखा रा बा रा ब्रा रा ब्रा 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 कपाल झर्ने समस्या जाओ येशूको नाममा, माइग्रेनको बिमारी जाओ जाओ जाओ, फायर येशू मसीहको सामर्थ्य नाममा। हर बिमारी नाश भइजा, नाश भइजा, नाश भइजा, नाश भइजा। निमोनिया भाग येशूको नाममा, जन्डिस मलेरिया भाग येशूको नाममा, डेङ्गु भाग येशूको नाममा, टाइफोइडको बिमारी भाग येशूको नाममा, काम्ने डल्ने छारे बिमारी मिर्गी बिमारी जाओ येशूको नाममा, पागलपन्थीको आत्मा जाओ येशूको नाममा, हर डिप्रेसन जाओ येशूको नाममा, एङ्जाइटी जाओ येशूको नाममा, सपना नराम्रो नराम्रो देख्ने भाग येशूको नाममा, निन्द्रा नलाग्ने भाग येशूको नाममा, मुटुको बिमारी भाग येशूको नाममा, जाओ जाओ जाओ, fire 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 fire. गुप्त अङ्गमा भएको बिमारी जाओ येशूको नाममा। ओ बाँझपनहरू खत्तम भइजा येशू मसीहको सामर्थ्य नाममा, बाँझपन खत्तम भइजा, गर्भ खुलिजा येशूको नाममा। गर्भमा भएको बच्चालाई म सुरक्षित गर्छु, नर्मल डेलिभरी हुन सकोस् मेरो परमेश्वर। ओ येशू मसीहको नाममा म प्रार्थना गर्छु। ओ महिनावारी हुँदा रगत बढी बग्ने, सेतो पानी बढी बग्ने, फक फायर येशूको नाममा। म प्रार्थना गर्छु प्रभु राइट now बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा होस्, अशान्ति खत्तम होस् येशू मसीहको नाममा, शान्ति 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 मिलोस् मेरो परमेश्वर, म प्रार्थना गर्छु। ओ येशू मसीहको नाममा देश विदेश जाने बाटो खोलियोस्। America, Australia, Canada, UK, England, Europe country, Gulf country, Japan, Korea, जहाँ जहाँको लागि एप्लाई गर्दैछन् द्वारहरू खुलिजा येशूको नाममा, येशूको नाममा। PR, green card, citizenship certificate, डकुमेन्ट्सका कामहरू बनिरहेको छैन, बनोस् आज येशूको नाममा। ब्लेस गर्छु, हरेक डकुमेन्ट्सका कामहरू बनिसकेको छ येशूको नाममा। जबहरू छैन, जब मिलोस्, प्रमोसन भइरहेको छैन, प्रमोसन होस् प्रभु, फल्दै फुल्दै वृद्धि हुँदै जाने बनाउनुहोस्। गभर्मेन्ट जबले ब्लेस गर्छ येशूको नाममा। नचलेको बिजनेसहरू चल्न सुरु होस् प्रभु येशूको नाममा, नचलेको बिजनेसहरू चल्न सुरु होस् येशूको नाममा। फँसेको पैसा चारैतिर आओस्, उत्तर दक्षिण पूर्व पश्चिम चारै दिशाबाट फँसेको पैसाहरू आइजा येशू मसीहको नाममा, फँसेको पैसाहरू आइजा। ले ब्रा गा जा रा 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 गा ठा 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 ब्रा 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 ब्रा। फँसेको पैसाहरू आउने बनाउनु भयो, द्वार खोल्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै जाने बनाउनु भयो येशूको नाममा। मेरो परमेश्वर स्वर्गीय बुद्धिले भर्छ उहाँको छोराछोरीहरूलाई, ओ टप गर्ने बनाउनु भयो, हरेक झुटो केसबाट फ्री येशू मसीहको सामर्थ्य नाममा म प्रार्थना गर्छु। हरेक झुटो केसबाट आजाद भइजाउन् राइट now. रा बा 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 शाखा रा गाना रा बा बा बा। म प्रार्थना गर्छु ड्रग्स, गाँजा, चुरोट, रक्सी खाने, तम्बाकु खाने, सिगरेट खाने, येशूको नाममा हरेक नशा गराउने दुष्ट आत्माहरू जाओ फ्री येशूको नाममा। हो म प्रार्थना गर्छु घर, जग्गा, जमिन, गाडी, बङ्गला जे पनि लिन खोज्दै हुनुहुन्छ प्रभु आशिषित गर्छु, फल्दै फुल्दै वृद्धि हुँदै जाने बनाउनुहोस् येशूको नाममा। तपाईँको रगतको बार लगाउँछु मेरो प्रभु, आजै होली स्पिरिट तपाईँको आत्माले छोएर जीवन बदल्नुहोस् आज। टच फ्री येशू मसीहको नाममा। धन्यवाद, धन्यवाद। हरेकलाई छुनुभयो, महिमा तपाईँलाई दिन्छौँ। माग्छौँ बिन्ती प्रार्थना येशू प्रभुको नाममा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर, यो वाट्सएप नम्बरलाई सेभ गरेर तपाईँ हाम्रो मण्डलीमा आउन सक्नुहुन्छ अनि आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुन्छ। तपाईँ साँच्चै पवित्र आत्माले भरिएको चर्च खोज्दै हुनुहुन्छ, कहाँ जाने के जाने मेसो पाइरहनु भएको छैन, तपाईँ हाम्रो चर्चमा पनि आउन सक्नुहुन्छ। पोखरामा तपाईँ भिजिट गर्न सक्नुहुन्छ, तपाईँलाई कस्तो लाग्छ तपाईँ आउन सक्नुहुन्छ। अनि प्रभुको राज्यको लागि मुठी फुकाउन चाहनुहुन्छ भने यही नम्बरमा तपाईँ हामी कन्ट्याक्ट गर्न सक्नुहुन्छ। प्रभुको चर्च पाउनुको लागि स्पेसली तपाईँ पठाउन सक्नुहुन्छ। प्रभुले तपाईँलाई धेरै आशिष दिनुहुन्छ। सबैजनालाई जय मसीह।